अब आज चाहिँ हाम्रो निमित्त महानिर्देशक नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक प्रेमनाथ ठाकुरज्यूको संयोजकत्वमा अब हामी जेनजीहरूको माग चाहिँ यो विगत लामो समयदेखि बिचौलिया र हवाई भाडालाई एकदमै यिनीहरूले चाहिँ व्यवस्था गरेको भएको कारणले गर्दाखेरि यो जनमानस र जनताहरूले पाएका दुःखहरूलाई लिएर चाहिँ समिट एयर, सीता एयर र विशेष गरी तारा एयर, यो तिनवटा एयरलाइन्सले चाहिँ यो कर्णाली क्षेत्र लगायतका विभिन्न यी दुर्गम क्षेत्रहरूमा चाहिँ नियमित उडान सञ्चालन गर्ने र यो नियमित भाडा दर जुन चाहिँ नेपाल सरकारले तोके भन्दा बढी लिन नपाउने र यिनीहरूको चाहिँ अब स्टेसन म्यानेजरहरूलाई पनि व्यावहारिकता र एउटा चाहिँ जनतामुखी जसले चाहिँ एकदमै राम्रो व्यवहार गर्ने किसिमका चाहिँ छलफलहरू भयो। र अहिले हामीले तिन चारवटा कुरा मात्र हामीले यो निर्णयहरू गरेका छौँ। म सरस्वती पढेर सुनाउन चाहन्छु। सम्पूर्ण वायु सेवा कम्पनीहरूले स्वीकृत उडान तालिका बमोजिम नियमित उडान सञ्चालन गर्ने र स्केड्युल उडान समापन पश्चात मात्र चार्टर उडान सम्पन्न गर्ने र यसरी गरिने उडानहरूको हवाई भाडा स्वीकृत भाडा दरको परिधिभित्रै रहने व्यवस्थाका लागि व्यवस्थापन गर्ने गरी भनेर एउटा निर्णय भएको छ। अर्को भनेको हजुरको चाहिँ हवाई टिकट चाहिँ पारदर्शिता गर्ने, जसले चाहिँ बिक्री व्यवस्थालाई सहज एवं पारदर्शिता बनाउँदै लैजाने, साथै स्थानीय स्टेसन म्यानेजर समेत सेवाग्राहीप्रति उत्तरदायित्व हुने र वायु सेवा कम्पनीहरूले अविलम्ब निर्देशन गरी आवश्यक गुनासो व्यवस्थापन सम्बन्धी कार्य वातावरण तयार गर्ने सहमति भयो। यसले गर्दा चाहिँ अब हामीले तत्काल एउटा चाहिँ एयरलाइन्स कम्पनीभन्दा एयरपोर्टभन्दा बाहिरपट्टि एउटा स्टल खडा गर्ने ताकि सबैले चाहिँ एउटा पारदर्शिता होस्। र अर्को भनेको वायु सेवा कम्पनीबाट प्रस्तुत समस्या समाधानका लागि प्राधिकरण तथा सरकारवाला निकायले प्राथमिकतापूर्वक सहजीकरण गर्दै लैजाने विषयमा छलफल गरियो। अर्को जेनजीका प्रतिनिधिहरूबाट चासो भई आएका अन्य विशेष सापेक्ष एजेन्डाहरूमा आवश्यक छलफलसहित समस्या समाधानका लागि सामूहिक पहल गरिने सहमति गरियो। अब यी हाम्रा सबै एजेन्डाहरू चाहिँ जनतामुखी नै छन्, जसले गर्दाखेरि चाहिँ नियमित उडानहरू हुनु पर्यो। अब यो डलरका लागि मात्र होइन, सेवाका लागि एयरलाइन्सहरूले चाहिँ जोड दिनु पर्यो। विशेष गरी हुम्ला, जुम्ला, मुगु, बाजुरा, डोल्पा यी लगायत क्षेत्रहरूमा जहाँ चाहिँ अहिलेसम्म पनि यो बाटोहरू पुगेको छैन, त्यहाँका जनताहरूलाई एकदमै गाह्रो भइरहेछ। त्यो कारणले गर्दाखेरि यो नियमित भाडा जस्तै बिचौलियाहरूले 10,000 12,000 लिने एउटा चाहिँ चलन चलिरहेछ, यसलाई तुरुन्त तत्काल यसलाई रोकेर जिएसटीहरू सबै बन्द गरेर होइन एयरलाइन्सले आफै नै यसलाई चाहिँ सेल्स गर्नु पऱ्यो र सकभर मिलेसम्म अनलाइन टिकट गर्नु पऱ्यो र नभएको खण्डमा चाहिँ स्टेसन म्यानेजरले आफै नै आफ्नो कर्मचारीलाई सेल्सम्यानहरूलाई खटाएर चाहिँ त्यसरी गर्नुपर्ने निर्णय भएको छ। र यसलाई चाहिँ अहिले नै तिनटै एयरलाइन्सले विज्ञप्ति निकाल्दैछन् र यसलाई कार्यान्वयन आज रातबाट नै कार्यान्वयन गर्ने भन्ने छलफल भएको छ।
हाम्रो जेन-जीका प्रतिनिधि साथीहरू चाहिँ उपस्थित हुनुभएको थियो। उहाँहरू हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा गएर त्यहाँ आवश्यक समन्वय गर्नुभएछ। त्यस पश्चात चाहिँ प्राधिकरण र सरकार निकायहरूसँग छलफल गर्ने वातावरण बनाइदिनु पर्यो भनेर यहाँ आउनुभएको थियो। उहाँहरूको चाहिँ अब केही गुनासाहरू थिए, केही जायज गुनासाहरू पनि थिए, केही चाहिँ अलिकति वान वे एप्रोचका गुनासोहरू थियो। ती चिजहरू हामीले चाहिँ उहाँहरूलाई क्ल्यारिफाई गऱ्यौँ। हामीले चाहिँ निमित्त महानिर्देशकज्यूको संयोजकत्वमा प्राधिकरणका सरकारवाला कर्मचारीहरू र चाहिँ यो दुर्गम क्षेत्रमा उडान गर्नुहुने वायुसेवा कम्पनीका प्रतिनिधिहरूलाई बोलाएर एउटा छलफल आयोजना गऱ्यौँ र चाहिँ विशेष चाहिँ उहाँहरूको चाहिँ यो दुर्गम क्षेत्रमा उडान जुन तपाईँको चाहिँ नियमित उडान हुनुपर्ने उडान भएनन्, भएका उडानहरूको पनि हवाई शुल्क महँगो तिर्नु पर्यो, सहज उपलब्ध पनि भएन, पारदर्शी पनि भएन र चाहिँ यस्तै विषय यी लगायतका विषयहरू थियो, उहाँहरूको सान्दर्भिक विषयहरू पनि थियो होइन। अब वायुसेवा कम्पनीका प्रतिनिधिहरू मार्फत चाहिँ उहाँहरूलाई हामीले क्ल्यारिफाई गऱ्यौँ धेरै कुराहरू। उहाँहरूले विशेष चाहिँ आज भएका सहमतिहरू अब यो स्वीकृत भाडादरकै परिधिभित्र रहेर टिकट व्यवस्थापन गर्ने, अझ यो चाडपर्वको बेलामा मूल्यवृद्धि भयो भन्ने गुनासो आइरहेको अवस्थामा स्वीकृत भाडादरभित्रै रहेर चाहिँ हाम्रो टिकट व्यवस्थापन गर्ने भन्ने विषय, यो फेरि आज उहाँहरू आएर मात्रै होइन कि प्राधिकरणले हिजो मात्रै पनि, एक हप्ता अगाडि पनि र पटक पटक विभिन्न फोरमहरूबाट पनि यो कमसेकम यस्तो अवस्था छ, चाडपर्वकै बेला भए पनि स्वीकृत भाडादरको परिधिभित्रै पनि उच्चतमभन्दा पनि तल रहेर मात्रै चाहिँ तपाईँहरू टिकट इस्यु गर्नुहोस् है भनेर पटक पटक निर्देशन दिइरहेकै अवस्था हो र उहाँहरूले पनि सोही अनुरूप गरेका छौँ भन्नुभयो र चाहिँ स्वीकृत भाडादरभन्दा बढी टिकट लिएको पाइएमा चाहिँ त्यही हिसाबले चाहिँ प्राधिकरणले नियमन गर्ने, कारबाहीको दायरामा ल्याउने गरेको हामीले उहाँहरूलाई भनेका छौँ, गरी पनि रहेका छौँ, त्यही हिसाबले भनेका छौँ। एउटा विषय त्यो थियो। अब नियमित उडान गर्ने विषयमा यो दुर्गम सेक्टरहरूमा सेड्युल लिने तर उडान साथीहरूको विशेष चाहिँ कर्णाली प्रदेशको क्षेत्रमा उडान भएन भन्ने माग थियो साथीहरूको विशेष माग चाहिँ। अब हुन त अहिले विभिन्न कारण छन्, हाम्रो वायु सेवा कम्पनीहरूले पनि ती चिजहरू जस्टिफाई गर्नुभयो। हाम्रो चाहिँ उडान सङ्ख्याको सीमितता लगायतका विषयहरू उहाँहरूले त्यहाँ प्रस्ट्याउनु भयो र अब चाहिँ प्राधिकरण के अरे वायु सेवा कम्पनीका जति पनि नियमित उडानहरू छन् ती उडानहरू चाहिँ प्राधिकरणको स्वीकृत तालिका अनुसार नै गर्ने, त्यसका टिकट बिक्री पनि स्वीकृत भाडा दरको परिधिभित्रै रहेर वितरण गर्ने र सेड्युल उडान समापन भएपछि मात्रै हाम्रो चाहिँ एडिसनल फ्लाइट्सहरू उडान गर्न दिने र त्यो एडिसनल फ्लाइट्सहरूको पनि हवाई टिकटको दर चाहिँ स्वीकृत भाडा दरको भित्रै रहेर उच्चतम सिलिङभन्दा केही तलै रहेर वितरण गर्ने भन्ने कुरामा उहाँहरू पनि सहमत हुनुभएको छ। आजको निर्णय चाहिँ एउटा अब सम्पूर्ण वायु सेवा कम्पनीहरूले स्वीकृत उडान तालिका बमोजिम नियमित उडान सञ्चालन गर्ने र सेड्युल उडान समापन पश्चात मात्रै चार्टर उडान सम्पन्न गर्ने र यसरी गरिने उडानहरूको हवाई भाडा समेत स्वीकृत भाडा दरको परिधिभित्रै रहने व्यवस्थापनको लागि निर्देशन दिने कार्य भयो आज। त्यो विषयमा सरकारवालाहरूसँग सहमति पनि गरियो र अर्को उहाँहरूको माग अनुरूप हवाई टिकट बिक्री व्यवस्थालाई सहज एवं पारदर्शी बनाउनको लागि साथै गुनासो व्यवस्थापनको पनि एउटा चाहिँ कार्य वातावरण तयार गर्नको लागि हामीले चाहिँ आवश्यक सम्पूर्ण कम्पनीहरूलाई त्यही हिसाबले निर्देशन दियौँ र उहाँहरूले पनि सोही अनुरूप हामी गर्छौँ भन्ने विषयमा अर्को सहमति गरियो आज एउटा। र यो सँगै वायु सेवा कम्पनीहरूबाट प्रस्तुत अन्य समस्याहरू समाधानका लागि प्राधिकरण तथा अरू सरकार निकायहरूले थप प्राथमिकतापूर्वक सहजीकरण गर्दै लैजाने विषयमा हामीले गरि पनि रहेछौँ। उहाँहरूका केही विषयहरू आएका कारणले त्यसलाई चाहिँ हामीले थप प्राथमिकतापूर्वक यो सम्पन्न गर्छौँ भनेर उहाँहरूलाई पनि बताएका छौँ। र यो लगायत चाहिँ जेन-जीका प्रतिनिधिहरूबाट चासो भई आएका अन्य विषय सापेक्ष एजेन्डाहरूमा हामी सम्पूर्ण सरकारवाला पक्षहरू थप गम्भीर भई प्राथमिकतापूर्वक त्यसलाई चाहिँ समाधान गर्ने भन्ने विषयमा सहमति भएको छ।
शिलापत्र।